साथीहरू, भिडियोमा स्वागत छ। अहिले चाहिँ हामी ठक्कै भन्दाखेरि तल कमल पोखरीबाट चाहिँ फर्किँदैछौँ होइन। त्यहाँनिर पुरा धुलै धुलो खाँदै है, अफरोड खाल्टाखुल्टीमा उफ्रिँदै पुग्न त पुग्यौँ, तर त्यहाँ पुगेपछि चाहिँ ठुलो रिग्रेट भयो, पहिलाको जस्तो रहेन रहेछ। अनि त्यहाँ एकछिन बसेर फोटोसोटो खिचेर हामी फनक्क फर्केर चाहिँ पथरी आइसकेको छौँ। अब हामी चाहिँ हाम्रो प्लान चाहिँ के छ भने सिधै कटुसे जाने अनि त्यहाँ गएर चाहिँ एकछिन चिल गर्ने भन्ने छ, त्यसैले हामी चाहिँ जाँदैछौँ। अगाडि देख्न सक्नुहुन्छ तपाईँहरू निर्मल दाई र एलिसा, उनीहरू जोडी, अनि हामी छौँ होइन। मेरो पछाडि चाहिँ कृष्ण भाइ अनि एलेन सर र दिपा मिस पछाडि आउँदै हुनुहुन्छ। हामी छैजना भोकले चाहिँ टाँट पल्टिसक्यौँ। तल कमल पोखरीको छेउमा पनि होटल थियो, त्यहाँनिर खाने भन्ने कुरा थियो, तर त्यो विरक्त लाग्दो वातावरण देखेर हामीले त्यहाँ नखाने, बरु कटुसेमै गएर चाहिँ खाने भन्ने हाम्रो कुरा भयो। अनि त्यसैले हामी चाहिँ अहिले कटुसे जाँदैछौँ। कटुसे चाहिँ अब पथरीको एकदम भाइरल ठाउँ, कटुसे खाजाघर। अब यहाँबाट चट्ट लेफ्ट साइडतिर माथि जाने मान्छे जाँदैछन्, आउने मान्छे आउँदैछन् है। ओके, अब कटुसे तपाईँहरू को को आउनुभएको छैन भने चाहिँ एकचोटि आउनु होला। पर्क सेकुवा चाहिँ बबाल पाउँछ। अनि यो बाटो चाहिँ सिधै गयौँ भने ठ्याक्कै कटुसे खाजाघर पुग्छौँ होइन। बाटो चाहिँ बबाल बनाएको छ। यहाँनिर चाहिँ बाइकमा हिँड्नु भन्दा नि टक्क स्पेसल वानसँग हात पक्रेर गफ गर्दै हिँड्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब सुइँ यहाँबाट जाने है। राम्रो छ, जस पहिलाको भन्दा धेरै सुधार पनि भइरहेछ। यो ठाउँलाई चाहिँ जस बनाउने क्रम जारी छ। टक्क जाने तलतिर। पहिलाभन्दा चाहिँ अहिले बस्ने ठाउँहरू पनि अलिक व्यवस्थित बनाएको रहेछ, यहाँनिर देख्न सकिन्छ होइन। पहिला चाहिँ खासै त्यस्तो बस्ने ठाउँहरू थिएन, अहिले चाहिँ जस कुर्सीहरू, टेबलहरू, सिमेन्टकै टेबलहरू पनि बनाएको रहेछ। टक्क यहाँनिर बाइक पार्क गर्ने। अनि यो अगाडिको देखेको चाहिँ यो बर्थडे सर्डे के के सेलिब्रेसन गर्ने हल हो है, त्यहाँ चाहिँ छुट्टै छ, त्यसको चाहिँ बेग्लै चार्ज लाग्छ। अनि अब म तपाईँहरूलाई यहाँको चाहिँ मेन ठाउँ लग्छु। यो अगाडि बलेको चाहिँ भट्टी हो। यो भट्टीमा चाहिँ नि साथीहरू दिनमा कम्तीमा नै दुईवटा सुँगुर चाहिँ पाक्छ क्या। यहाँनिर यस्तो बिक्री हुन्छ नि, यहाँ सुँगुर चाहिँ बबालै पाक्छ। यो चाहिँ भट्टी हो, यहाँनिर डामहरू सब सेकुवाहरू सब बन्ने यहीँ हो। यो भट्टीले अहिलेसम्म कतिवटा सुँगुर चाहिँ पकाइसक्यो होला, तल गेस गरेर लेख्नुहोस् त साथीहरू। अनि यो पछाडि के हो, माछा पनि मार्दैछन् होइन। यो माछा चाहिँ फेरि साथीहरू करेन्ट लगाएर मार्दैछन्, यो चाहिँ अलिकति डेन्जरै लाग्छ मलाई चाहिँ है। सो हामी पनि त्यहाँ हेरौँ। मेरो चाहिँ आँखा त्यता भन्दा नि भट्टीतिरै गइरहेछ। लास्ट खतरा भट्टी यार, यसले चाहिँ कम्तीमा पनि यहाँनिर चाहिँ टक्क माछा मार्दैछन् है केटाहरू, करेन्ट लगाएर मार्दैछन् अरे यार। राइट, अब यहाँको मेन काउन्टर र होटलै यही हो होइन, खाजाघरै यही हो। भित्र गएर देखाउँछु म तपाईँलाई। यतापट्टि गएर चाहिँ हामीले सुरुमा अर्डर दिनुपर्छ। अनि यसको पछाडिपट्टि पनि पहिला त यस्तो बस्ने ठाउँ थिएन, अहिले चाहिँ राम्रो बनाएछन् जस, डिजाइन पनि सही छ। म तपाईँहरूलाई त्यहाँ परसम्म लगेर देखाउँछु होइन, हेर्नुहोस् यतातिर। पहिला चाहिँ यस्तो थिएन, यो भर्खर भर्खर बनेको रहेछ, तर दामी बनाएको रहेछ यार, सही रहेछ। वरिपरि वन जङ्गल है, एकान्त ठाउँ, शान्त ठाउँ, भिडभाड नहुने, तर दामी सही बनाएछन् यार यस। अनि उ त्यो तल देखेको पोखरी चाहिँ त्यो जरुवा हो होइन, त्यहाँनिर पानी उम्रिरहेको छ, कहिले सुक्दैन त्यो पोखरी साथीहरू। तपाईँहरू यो ठाउँ आउनुभएको छैन भने आउनु होला। यहाँनिरको मेन भनेको सुँगुरको सेकुवा हो, खानुहोस् है, बबालै रमाइलो हुन्छ, मिठो सस्तो है, सही छ। आउने जतिहरू को को चाहिँ आइसक्नु भएको छ होइन, आइसक्नेहरूले चाहिँ तल कमेन्टमा लेख्नु होला, हामी त पहिले आएको भनेर होइन। अनि यो ठाउँमा आएर तपाईँहरूलाई चाहिँ के चाहिँ यहाँको विशेष लाग्यो त्यो पनि लेखिदिनु होला। अब म तपाईँहरूलाई उतातिर अरू ठाउँ देखाउँछु। अब आइसक्ने मान्छेहरूलाई त, आइसक्ने भ्युवर्सहरूलाई होइन, तपाईँहरूलाई त खासै फरक नपर्ला, तर जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ यसो हेर्दै गर्नुहोला। अनि सकेसम्म एकचोटि आएर चाहिँ टक्क आफ्नो साथीभाइहरूसँग, आफन्तजनहरूसँग आएर इन्जोय गर्न सक्नुहुन्छ। जस यहाँनिर एरिया चाहिँ ठुलो छ होइन, ऊ त्यो पर देखेको पोखरी त्यहाँनिर चाहिँ माछा पालन छ। यहाँनिर माछा चाहिँ फेरि खै के कस्तो, आजसम्म हामी त्यहाँ गएर माछा चाहिँ खाएको छैनौँ। अनि बस्ने ठाउँहरू चाहिँ पुरै छ, टेबलहरू। कहिलेकाहीँ त यो सबै प्याक हुन्छ अरे होइन। अस्ति नै हामी एकचोटि आउँदाखेरि त्यस्तै भिड भएको थियो। के हाम्रो एलएन सर आउँदै हुनुहुन्छ फेरि टक्क फ्रेस भएर। ओके, अब हामी चाहिँ एउटा ठाउँ हेरेर बस्छौँ होइन, अनि खाजासाजा खाएर यहाँबाट चाहिँ घर फर्किन्छु। हस् त, नमस्ते।